प्रभु येशू ख्रीष्टको नाउँमा तपाईलाई जय मसीह। आजको बिहानीको दैनिक वचन अध्ययनमा तपाईलाई स्वागत छ। आउनुहोस्, आजको वचन अध्ययनको लागि हामी भजन सङ्ग्रह 17 को 1 र 2 लाई हेर्नेछौँ। बितेका दिनहरूमा हामीले भजन सङ्ग्रहको 1 देखि 16 मा हामी अध्ययन गरिसकेका छौँ। तपाईहरूले त्यसलाई भिडियोमा गएर हेर्न सक्नुहुन्छ। आउनुहोस्, आजको अध्ययनको लागि हामी भजन सङ्ग्रह 17 को पहिला परिचयमा जाउँ। यो भजन सङ्ग्रह 17 दाउदको प्रार्थना हो। यहाँ उनी परमेश्वरसँग न्यायको लागि बिन्ती गरिरहेका छन्। यो भजनमा दाउद येशू ख्रीष्टको प्रतिबिम्ब हुन र साथै अन्तिम दिनहरूमा विश्वासयोग्य त्यस इस्राएलको अवशेषको चित्र पनि प्रस्तुत गरिरहेका छन्। यो भजन 16 यसमा दाउदको परमेश्वरसँगको व्यक्तिगत र आत्मिक सम्बन्ध देखिन्छ, जुन कष्टबाट परिष्कृत भएको छ, जस्तो सुनलाई आगोमा शुद्ध गरिएको हुन्छ। प्रभु येशू ख्रीष्टमा यो पूर्ण रूपमा देखिन्छ, जसले कष्टमा पनि परमेश्वरमाथि पूर्ण रूपमा भरोसा राख्नुभयो। भजन 17 मा दाउदमाथि बाहिरी दबाव छ र शत्रुहरूको घेराबन्दीको कुरा छ। यो अवस्था विश्वासयोग्य अवशेष र प्रभु येशू ख्रीष्टको अनुभवसँग पनि जोडिएको छ। यस्तो दबावले साँचो र परमेश्वरप्रति समर्पित हृदयहरूलाई प्रकट गर्छ। यस भजन सङ्ग्रहमा प्रभु येशू ख्रीष्ट विश्वासयोग्य अवशेषहरूसँग जोडिनु भएको छ र उहाँका अनुभवहरू उनीहरूले पनि केही हदसम्म अनुभव गर्नेछन्। उहाँ आत्मिक रूपमा उनीहरूसँग हुनुहुन्छ र यो भजनले परमेश्वरमाथि भरोसा राख्न र पुनरुत्थानको परमेश्वरमा विश्वास गर्न सिकाउँछ। यो भजनलाई 3 भागमा विभाजन गर्न सकिन्छ। पहिलो 1 देखि 5 मा दाउदको प्रार्थनाको आधार छ, जहाँ उनले आफ्नो धार्मिकता र इमान्दारी व्यक्त गरेका छन्। त्यसपछि 6 देखि 12 पदमा शत्रुहरूको दबाव र तिनको विवरण छ। र तेस्रो भाग 13 देखि 15 हो, जहाँ दाउदले शत्रुको विनाश र आफ्नो उद्धारको लागि प्रार्थना गरेका छन्। यस भजनको केन्द्रबिन्दु पद 8 मा छ, जहाँ उनले मलाई तपाईको आँखाको नानी झैँ राख्नुहोस्, मलाई तपाईको पखेटाको छायामुनि लुकाउनुहोस् भनेका छन्। तर आउनुहोस्, आजको बिहानीमा हामी पद 1 र 2 लाई हामी हेर्नेछौँ। म तपाईहरूको निम्ति पाठ गरिदिनेछु, तपाईहरू आफ्नो बाइबलमा तपाईहरूले हेर्न सक्नुहुन्छ। भजन सङ्ग्रह 17 को 1 र 2। हे परमप्रभु, न्यायसङ्गत कुरा सुन्नुहोस्, मेरो पुकारप्रति ध्यान दिनुहोस्। कपट बिनाका ओठहरूबाट निस्केको मेरो प्रार्थनातिर कान लगाउनुहोस्। मेरो मामलाको फैसला तपाईको उपस्थितिबाट आओस्। जुन कुराहरू न्यायसङ्गत छन् ती कुरामाथि तपाईका आँखाहरू लागिरहन्। हामीले यहाँ पढेको भजनमा दाउदले परमेश्वरलाई 3 शक्तिशाली आग्रह गरेका छन्। सुन्नुहोस्, ध्यान दिनुहोस् र कान लगाउनुहोस्। उनले आफ्नो पुकारलाई धार्मिकताको प्रार्थना या धर्मीजनको प्रार्थना भन्छन्, जसको अर्थ परमेश्वरको करार र प्रतिज्ञाहरूसँग मेल खान्छ। दाउद यहाँ आफ्नो व्यक्तिगत कुरा गर्छन्, तर यो उनको आफ्नो सम्मानको लागि होइन, तर परमेश्वरको सम्मानको लागि हो। उनको कारण परमेश्वरले धार्मिक रूपमा न्याय गर्नुभयो भने मात्र धर्मी ठहरिन्छ। उनको प्रार्थना कपटी ओठबाट आएको छैन, जसले उनको इमान्दारी र साँचो हृदयलाई देखाउँछ। उनको जीवनमा पवित्र परमेश्वरको पवित्रतासँग बाँझिने कुनै कुरा छैन र उनले आफ्ना पापहरू स्वीकार गरेर परमेश्वरसँग खुला हृदयसँग कुरा गर्छन्। त प्रिय श्रोताहरू, हामीले आफ्नो जीवनलाई पनि जाँचेर हेरौँ। दाउदको प्रार्थनाको शब्दहरूलाई तपाईँले ध्यान दिनुहोस् र हाम्रो प्रार्थनासँग हामी तुलना गरौँ। दाउदले कति सही तरिकाले प्रार्थनाका शब्दहरूलाई परमेश्वरको अगाडि राखिरहेका छन्, तर जब हामी प्रार्थना गर्छौँ, हामी आफ्ना शब्दहरू कसरी राख्छौँ? धेरै पटक हामी सोच्छौँ धेरै बोल्नाले या धेरै शब्दहरू प्रयोग गर्नाले परमेश्वर हाम्रो प्रार्थना सुन्नुहुन्छ, जसरी कि प्रभु येशूले पनि भन्नुभएको छ। तर जब हामी यो भजन सङ्ग्रह अध्ययन गर्दैछौँ, हामी दाउदबाट प्रार्थनालाई सिकौँ। र अगाडि दोस्रो पदमा दाउदले परमेश्वरको उपस्थितिबाट न्यायको अपेक्षा गर्छन्। उनले भन्छन्, तपाईँको आँखाले निष्पक्षतापूर्वक हेरोस्। परमेश्वरको दृष्टि सधैँ सत्य र न्यायसँग मेल खान्छ र दाउदको विश्वास छ कि परमेश्वरले उनको साँचो मन देख्नुहुनेछ र उनको पक्षमा धार्मिकतापूर्वक न्याय गर्नुहुनेछ। यो उनको शत्रुहरूलाई यसले मौन गराउनेछ।
यो प्रार्थनाले हामीलाई पनि सिकाउँछ कि जब हामी अन्यायको सामना गर्छौँ, हामीले परमेश्वरको निष्पक्ष न्यायमा भरोसा राख्नुपर्छ। धेरैपटक हामी आफ्नै हिसाबले कपट राखेर, रिस राखेर हामी धेरै कुरा गर्ने गर्छौँ, तर दाउदको विश्वास जस्तै हाम्रो पनि विश्वास भएको होस्। अन्त्यमा यस भजनले हामीलाई परमेश्वरको धार्मिकता र निष्पक्षतामा भरोसा गर्न प्रेरित गरेको छ। प्रिय श्रोताहरू, जब तपाईँहरू जीवनको कठिनाइमा वा अन्यायको सामना गर्नुहुन्छ, तपाईँहरू काम गर्ने ठाउँमा जब कामदारले तपाईँलाई पैसा दिन्न, तपाईँको अफिसमा तपाईँको शोषण हुन्छ, हामीले दाउदको जस्तै साँचो हृदयले परमेश्वरलाई पुकार्नुपर्छ। प्रभु येशू ख्रीष्टले क्रुसमा सबै कष्ट सहनुभयो। प्रभु येशू ख्रीष्टको जीवनलाई हेर्ने हो भने हामीले देख्छौँ, उहाँ एउटा निर्दोष व्यक्ति भएर पनि अन्यायीहरूले, विरोधीहरूले उहाँलाई क्रुसमा टाँगे। हो, उहाँ परमेश्वरको निर्णयअनुसार हुनुहुन्थ्यो, तर उहाँको व्यक्तिगत जीवनमा कुनै पनि दोष थिएन र यस्तो जीवनमा पनि उहाँले परमेश्वरमाथि पूर्ण रूपमा भरोसा राख्नुभयो। प्रभु येशू हाम्रो लागि एउटा उत्तम उदाहरण राख्नुभएको छ। आज तपाईँको जीवनमा कुन परिस्थितिमा परमेश्वरको न्यायमा भरोसा राख्न आवश्यक छ, त्यस कुरालाई आजको बिहानी परमेश्वरको अगाडि लिएर आउनुहोस्। त्यो परिस्थितिलाई परमेश्वरको हातमा सुम्पनुहोस् र उहाँको उपस्थितिमा आनन्दमा हिँड्नुहोस्। परमेश्वरको आत्माले तपाईँलाई सहायता गर्नुभएको होस्। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। महान दयालु स्वर्गीय पिता, धन्यवाद गर्दछौँ तपाईँको न्यायको लागि, तपाईँको प्रेमको लागि, तपाईँको अनुग्रहको लागि। प्रभु, बिन्ती छ यी दिनहरूमा जब मानिसहरूले हामीलाई सताउँछन्, दुःख दिन्छन्, कष्ट दिन्छन्, तपाईँमाथि भरोसा गर्न हामीलाई सहायता गर्नुहोस् प्रभु। सम्पूर्ण जीवनमा तपाईँमाथि भर पर्दै तपाईँको प्रेममा बाँधिएर अरूको लागि आशिष बन्नको लागि हामीलाई सहायता गर्नुहोस्। सबै कुरा तपाईँकै हातमा सुम्पिँदै प्रार्थनालाई हाम्रो प्रिय प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। प्रिय श्रोताहरू, आजको बेलुकाको विश्वासीहरूको सङ्गतिमा पनि तपाईँ सामेल हुनु हामी आग्रह गर्दछौँ र हरेक शुक्रबार हामी जवान सङ्गति हामीले हालिरहेका छौँ, त्यसमा पनि तपाईँ जोडिनको लागि हामी आग्रह गर्दछौँ। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।